Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. A few. आजको लेसनमा मैले a few र a little यो दुईटाको जान्ने नै हुने, आजै जान्ने हुने, एकदमै जान्ने हुने गरी प्रेजेन्ट गर्न लागेको छु मेरो तर्फबाट है। अब सायद हजुर पनि जान्ने हुनुहुन्छ। हामी दैनिक जीवनमा थोरै भन्ने शब्द प्रयोग गर्छौँ, तर यो थोरै भन्ने शब्द गर्न सकिने वस्तुको पनि थोरै हुन्छ, गर्न नसकिने वस्तुको पनि थोरै हुन्छ। जस्तै त्यहाँ थोरै पसलहरू छन्, थोरै मान्छे मात्रै आए भनिन्छ। फेरि त्यो बोतलमा थोरै पानी छ, त्यो पनि थोरै नै हो। थोरै पसलहरू, थोरै किताबहरू पनि थोरै नै हो। तर गर्न सकिनेसँग लाग्ने थोरै चाहिँ a few, गर्न नसकिनेसँग लाग्ने थोरै चाहिँ a little. Okay, अब a few को कुरा गरौँ। A few भनेको थोरै, सङ्ख्यामा थोरै, एक दुईवटा, दुई तिनवटा, त्यस्तो थोरै अवस्था a few हुन्छ। A few थोरै। ओके, इक्जाम्पल्स हेर्दाखेरि थाहा हुन्छ। There are a few shops. त्यहाँ एक दुईवटा पसलहरू छन्। A few थोरै पसलहरू, मुठीभरि दुई चारवटा। Okay, that's not market. त्यो बजार होइन। That's a small chowk. त्यो एउटा सानो चोक हो। There are a few shops. त्यहाँ एक दुईवटा पसलहरू छन्। A few shops. Okay, एक दुईवटा भनेको a few नै हो भन्ने पनि हुन्छ। नभए 1 2 1 2 वटा भनेर हुँदैन। एक दुईवटा त भन्ने त फेरि हाम्रो चलन छ, बानी छ। त्यो बानी केले पूर्ति गर्ने त? 1 2 वटा भनेर हुँदैन। A few, एक दुईवटा, थोरै। के बुझिँदैछ त? गर्न सकिने वस्तुमा थोरै भन्दाखेरि चाहिँ a few हुँदो रहेछ। Okay, now let's see another example. धेरै कुरा सिक्नु छ है, एकदमै बढी सिक्नु छ। त्यसकारण यो भिडियोको लास्टसम्म हेर्नुभयो भने धेरै फाइदा हुन्छ। यो अगाडिको एउटा इक्जाम्पल हेरेर छोडेर पनि आफैलाई घाटा हुने खालको छ। नम्बर 2, अब कसैलाई may I ask you a few questions, म हजुरलाई यसो एक दुईवटा प्रश्न सोध्न सक्छु कि? A few questions. May I ask you a few questions? अब एउटा प्रश्न सोध्न सक्छु भन्दा त अ क्वेसन हुन्छ। May I ask you a question हुन्छ। तर फेरि एउटा सोधिसकेपछि एउटा भन्नुभएको थियो, सक्यो, अब तपाईँको भन्न पनि सक्छ। त्यसकारण यसो एक दुईवटा प्रश्न सोध्न सक्छु कि? एक्सक्युज मी भन्नुहोस्, excuse me sir, excuse me madam भन्नुहोस्, यस प्लिज भनेर तपाईँतिर हेर्छ। त्यसपछि may I ask you a few questions, म हजुरलाई एक दुईवटा प्रश्नहरू सोध्न सक्छु। Yes, of course, go ahead, why not, sure, definitely, certainly भन्छ। Sorry, you may not भन्न पनि सक्छ। Never mind, thanks anyway भन्ने, सरी भनिहाल्यो भने पनि त्यसरी आन्सर गर्ने। Okay, number 3, I can speak a few words of Japanese language. I can speak a few words of Japanese language. म जापानिज थोरै शब्दहरू बोल्न सक्छु। थोरै शब्दहरू, a few words, थोरै शब्दहरू। I can speak a few words of Japanese. म जापानिज भाषाको थोरै शब्दहरू बोल्न सक्छु। I can speak थोरै शब्दहरू, a few words. अब हेर्नुहोस् त, जस्तो तपाईँलाई जापानिज भाषामा अब यसो एक दुई वर्डहरू त सिकिराखेको हुन्छ नि मान्छेले, जस्तै आरिगातो, सायोनारा, खर्निचिवा, यस्तो केही शब्द त जानेको हुन्छ नि। यसरी I can speak a few words of Japanese language. म जापानिज भाषाका थोरै शब्दहरू बोल्न सक्छु। A few words, a few गन्न सकिनेको थोरै शब्द पनि गन्न सकिन्छ। मैले तिनवटा शब्द बोलेँ। नम्बर 4 र 5 मा अर्कै कुरा छ। थोरै त थोरै, तर अ फ्यु र फ्युमा पनि फरक छ। यो चाहिँ डिटेल्ड स्टडी हो। यो अ फ्यु र फ्युमा पनि फरक देख्न सक्नु भनेको चाहिँ त्यो चाहिँ एकदम डिटेल्डमा अङ्ग्रेजी पढेको, अङ्ग्रेजीमा भिजेको। ए ऊ त अङ्ग्रेजीमा भिजिसक्यो नि, उसको त कुरै नगरौँ न। हो, त्यस्तो कुरा हो यो चाहिँ। नम्बर 4 मा अ फ्यु छ, नम्बर 5 मा फ्यु छ। अ फ्यु भनेको पोजिटिभ नै हुन्छ, तर फ्यु मात्रै भनेको चाहिँ लगभग नेगेटिभ अवस्था। नम्बर 4 मा हेरौँ त, I've got a few friends. मेरा थोरै साथीहरू छन्। I've got a few friends. मेरा थोरै साथीहरू छन्, धेरै छैन, थोरै छन्। A few friends. Number 5 मा हेरौँ त, I've got few friends. मेरा साह्रै थोरै साथीहरू छन्। मेरा साथीहरू छैनन् भने पनि हुन्छ। हेर्नु त, अ फ्यु भन्दाखेरि चाहिँ थोरै मध्येको पनि अलिकति भएको अवस्था, पोजिटिभ अवस्था। फ्यु मात्रै युज गर्दा चाहिँ लगभग नेगेटिभ अवस्था। ओके, यो कुरा कतिको बुझ्नुभयो? I've got a few friends. मेरा थोरै साथीहरू छन्। I've got few friends. मेरा साह्रै थोरै साथीहरू छन्। ओके, फ्यु चाहिँ गन्न सकिनेको थोरै, थोरै स्याउ, थोरै साथीहरू, थोरै किताबहरू, थोरै प्रश्न, थोरै शब्द, यस्तो कुरामा आउने चाहिँ फ्यु। र फ्यु र अ फ्यु बिचको फरक पनि हामीलाई थाहा भयो। नाउ अर्को थोरै पढ्ने हो। अब के होला अर्को थोरै? अ लिटल, अ लिटल, थोरै।
यो पनि थोरै हो। अ फ्यु चाहिँ सङ्ख्यामा थोरै, यो चाहिँ परिमाणमा थोरै, अलिकति। अब गन्न नसकिने वस्तुमा आउने थोरै, थोरै चिनी, थोरै पानी, त्यस्तो खालको। थोरै साथीहरू भन्दा त अ फ्यु फ्रेन्ड्स हुन्छ, तर थोरै चिनी भन्दा चाहिँ अ लिटल सुगर हुन्छ, थोरै चिनी। अब थोरै अ लिटल चाहिँ गन्न नसकिनेसँग अथवा अलिकति भन्न जुनमा मिल्छ त्यहीँ अ लिटल आउँछ। अब सपोज यहाँ हेर्नुहोस्, नम्बर वानमा तपाईँले सपोज अब जुत्ताको लेस बान्नुभयो, अब यसो हात पखाल्न मन लाग्यो, मलाई अलिकति पानी दिन सक्नुहुन्छ भन्नुपर्ने हुन्छ। अलिकति, त्यस बेला अ फ्यु वाटर भनेर त हुँदैन, अ लिटल वाटर भन्नु पर्यो। Excuse me, can you give me a little water? सुन्नुहोस् त, मलाई अलिकति पानी दिन सक्नुहुन्छ कि? ओके, त्यही अ लिटल हो यो। नम्बर टू, हेर्नु त, योभन्दा अघिल्लो भिडियोमा गेट पढेका थियौँ, अझ छुटेछ गेटको त्यत्रो डिटेल एउटा भिडियो नै गेटको मात्रै छ योभन्दा अगाडि। शब्द एक काम अनेक भन्ने भिडियो अपलोड गरेको छ, स्पिकिङ प्र्याक्टिस शब्द एक काम अनेक भन्ने भिडियो छ, योभन्दा जस्ट अगाडि अपलोड भएको, हिजो अपलोड भएको भिडियो। अब त्यसमा त्यति धेरै मैले गेट वेट, गेट ओल्ड दुनियाँ लिएर आउँदा पनि छुटेछ भनेपछि गेट कति उपयोगी रहेछ। यहाँ हेर्नुहोस्, it's getting better. Get better भनेको त सन्चो हुनु, बिसो हुनु, अलिक जाति हुनु, get better. It's getting better day by day. He ate a little gruel today. ऊ दिनदिनै जाति हुँदैछ। आज उसले अलिकति जाउली खायो, अलिकति जाउली, a little gruel, अलिकति जाउली। It's getting better day by day. ऊ दिनदिनै सन्चो भइरहेको छ। He ate a little gruel today. आज उसले अलिकति जाउली खायो। यो त कमनली हामी बोलिदिरहेको हुन्छौँ, तर ठुलो मान्छेलाई अलिक सन्चो हुँदैछ, अलिकति उहाँले जाउली खानुभयो भने उहाँ दिनदिनै जाति होइसिँदैछ, आज उहाँले अलिकति जाउली खाइस्यो, जाउली भात खाइस्यो भने पनि उहाँ दिनदिनै जाति होइबक्सिँदैछ, आज उहाँले अलिकति जाउली भात खाइबक्स्यो भने पनि अङ्ग्रेजीमा एउटै हुन्छ। अङ्ग्रेजीमा त्यस्तो अनरेफिक, नन अनरेफिक स्टाइल्स अथवा वर्ड्सहरू हुँदैन। अङ्ग्रेजीमा बुवालाई भन्नुपर्दा पनि He's getting better day by day, he ate a little gruel today भनिन्छ। अब आफ्नै छोराछोरीलाई भन्दा पनि, छोरालाई भन्दाखेरि पनि He's getting better day by day, he ate a little gruel today भनिन्छ। जसलाई पनि अङ्ग्रेजी एउटै हुन्छ। यो अङ्ग्रेजीको फाइदा पनि हो हामीलाई। हाम्रो भाषा कति गाह्रो छ। ऊ दिनदिनै जाति हुँदैछ, उहाँ दिनदिनै जाति हुँदै हुनुहुन्छ, उहाँ दिनदिनै जाति होइसिँदैछ, उहाँ दिनदिनै जाति होइबक्सिँदैछ। कति गाह्रो छ हाम्रो भाषा। त्यो हुँदैन अङ्ग्रेजी। It's getting better day by day भनेपछि सक्यो। He ate a little gruel. Gruel भनेको जाउली भात। कति त? A little, अलिकति ग्रुअल। ऊ दिनदिनै जाति हुँदैछ, आज अलिकति जाउली खायो। उसले आज अलिकति जाउली खायो।
नम्बर 3, यहाँ पनि फेरि के छ त? अ लिटल र लिटल बिचमा पनि फरक छ। अ लिटल भनेको अलिकति भएको अवस्था, लिटल भनेको लगभग नभएको अवस्था। कसैले भन्यो I've got a little money, मसँग अलिकति पैसा छ, यहाँ अ लिटल लाग्यो। अब नम्बर 4 मा हेर्नु त, लिटल मात्रै छ। I've got little money, मसँग साह्रै थोरै पैसा छ। मसँग पैसा छैन भने नि हुन्छ, कामै लाग्दैन क्या। बस भाडा 50 रुपियाँ लाग्छ, मसँग 16-17 रुपियाँ छ, 20 रुपियाँ छ, के छ भन्नु त? I've got little money, I go on foot. मसँग पैसै छैन साथी, म हिँडेर जान्छु। अब 50 रुपियाँ भाडा लाग्छ, यसो 50-60 रुपियाँ छ, 100 रुपियाँ छ भने त अब धेरै भएको त होइन नि त त्यो पनि। I've got a little money, I go by bus. मसँग अलिकति पैसा छ, म बसमा जान्छु भन्यो। अर्कोले यसो हेऱ्यो, कति लाग्दो रहेछ बस भाडा? 50 रुपियाँ अरे। यसो हेऱ्यो, I've got little money, I go on foot. मसँग साह्रै थोरै पैसा छ, म हिँडेर जान्छु। ओके, यही भिडियोबाटै बुझिन्छ little, a little, few, a few के हो भन्ने। I've got little money, I've got a little money. It's getting better day by day. He ate a little gruel today. Excuse me, can you give me a little water? I've got a few friends. I've got few friends. I can speak a few words of Japanese. May I ask you a question, please? Yes. May I ask you a few questions? Sorry. May I ask you a few questions? म हजुरलाई एक दुईवटा प्रश्नहरू सोध्न सक्छु। There are a few shops. Okay? In this way, we completed this short video. It's the end of this video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. I'll certainly answer your comments. Thanks for watching this video. See you next time. Bye bye.